राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन र श्री राधा अनलाइन टेलिभिजनमा आइसकेको छु म अमेश गुरु र विशेष विशेष प्रकारका भिडियोहरू लिएर नियमित रूपमा हामी आइरहेकै हुन्छौँ। र आज पनि मैले विशेष त एउटा सपनाको आधारमा यहाँले देखेको सपनाहरू कुन चाहिँ राम्रा हुन्, कुन चाहिँ नराम्रा हुन् र सपनामा के देखे राम्रो हुन्छ, के देखे नराम्रो हुन्छ र सपनाको अर्थ के हो, यो विषयमा आएको छु। किनभने हामीले सपना देखेको आधारमा हाम्रो जीवन कहाँ चलिरहेछ, कता चलिरहेको छ भनेर हामीलाई सपनाले नै दिइरहेको हुन्छ, तर हामीले विश्वास गर्दैनौँ। त्यो हिसाबले चाहिँ हामीलाई के हुन्छ, समस्या भइरहेको हुन्छ। र सपनाकै आधारमा तपाईँ यदि चल्नुभयो भने तपाईँले जीवनमा धेरै कुराहरू चेन्ज हुँदै जान्छ। यसै क्रममा यदि तपाईँले सपनामा कुकुर देख्नुभयो भने के हुन्छ र कुकुर पनि कस्तो अवस्थामा देख्दा कस्तो फल प्राप्त हुन्छ, यो विषय लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर गर्नुहोला अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि सपनामा कुकुर रोइरहेको छ, तपाईँले सपनामा कुकुर रोएको देख्नु भएको छ भने यो एकदमै नराम्रो सपना हो। यसले नराम्रो कुरा जनाउँछ। अब केही नराम्रो हुँदैछ है, तिमी शान्त बन अथवा तिमी सावधान बन भनेर सपनाले भनिरहेको हुन्छ। नराम्रो सपना, नराम्रो काम अथवा नराम्रो हुनको लागि चाहिँ नराम्रो सपनाहरू देखिरहेका हुन्छन्। अथवा कुकुर सपनामा रोएको देख्नुभयो बारम्बार भने तपाईलाई नराम्रो समाचारहरू प्राप्त हुन सक्छ अथवा तपाईको जीवनमा केही नराम्रो हुँदैछ है भन्ने बुझिन्छ। त्यस्तै गरी 2 नम्बरमा छ, तपाईतिर सपनामा कुकुर आउँदैछ, कुकुर साधारण देखिन्छ र कुकुरमा त्यति नराम्रो रिसा पनि छैन अथवा ऊ कराएको पनि छैन, रोएको पनि छैन, तर साधारण किसिमले तपाईको नजिक कुकुर आउँदैछ भने तपाईको जीवनमा अब केही चिज परिवर्तन हुँदैछ, केही चिज राम्रो हुँदैछ र तपाईको पुरानो साथीसँग भेट हुँदैछ र तपाईलाई मन मिल्ने साथीको खोजीमा हुनुहुन्छ है र चाँडै नै मन मिल्ने साथी भेटिन्छ भन्ने जनाउँछ। त्यस्तै गरी सपनामै कुकुरहरू, धेरै कुकुरहरू देख्नुभयो, धेरै ताती कुकुरहरू देख्नुभयो भने चाहिँ तपाईलाई तपाईको परिवारले याद गरेको छ, तपाईको परिवारलाई तपाईलाई सम्झिरहनु भएको छ, तपाईलाई याद गरिरहनु भएको छ। त्यसकारणले परिवारलाई समय दिनुहोला। र अन्तिममा रहेको छ, यदि सपनामा तपाईँले कुकुर एकदमै रिसाएको छ, रिसाएर तपाईँतर्फ आइरहेको छ अथवा रिसाएको देख्नुभयो भने चाहिँ तपाईँको एकदमै नजिकको व्यक्तिबाट तपाईँलाई धोका हुँदैछ है। तपाईँले जसलाई धेरै नै विश्वास गर्नुभएको छ त्यो विश्वास गरेको मान्छेले पक्कै छल गर्दैछ, कपट गर्दैछ र तपाईँलाई फसाउन खोजिरहेको छ भन्ने जनाउँछ। र तपाईँ एकदमै सतर्क हुनुपर्छ यस्तो कुरामा। यदि तपाईँले सपनामा कुकुर रिसाएको देख्नुभयो भने तपाईँको जीवनमा तपाईँलाई विश्वास गर्नेबाटै नै विश्वासघात हुन सक्छ। तपाईँ नगरेको काममा फस्न सक्नुहुनेछ, झैझगडा हुन सक्छ, तनाव हुन सक्छ र वाद विवादमा फस्न सक्नुहुनेछ। त्यही भएर सपनामा देखेको आधारमा तपाईँले कुकुरलाई कुन अवस्थामा देख्नु भएको छ त्यही आधारमा चाहिँ तपाईँलाई सपनाको फल प्राप्त हुन्छ। र यो सपना पनि तपाईँले कुन समयमा देख्नु भएको छ त्यसको आधारमा हुन्छ। र सपना देखिसकेपछि यो सपना सावधान गर्नको लागि चाहिँ के छ त उपाय? यदि मैले नराम्रो सपना देखेँ, नराम्रो सपना देखिसकेपछि चाहिँ के गर्ने त भन्ने कुराहरू चाहिँ यहाँले बुझ्न चाहनुहुन्छ भने मेरो अरू पनि भिडियोहरू छन्, श्री राधा अनलाइन टेलिभिजनमा मैले भनिदिइसकेको छु, हेर्नुहोला। अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। श्री राधा, राधे राधे।